मुलुक सङ्कट मोचनको लागि जिम्मेवार बन्नुपर्ने हामी राजनीतिक दलै हौँ। त्यो दल भनेको केन्द्रले मात्रै होइन, वडा र टोलसम्मले गर्नुपर्नेछ। यसमा हामी सबै लाग्नको लागि यी चाडबाडले प्रेरणा दियोस् भन्ने शुभेच्छाका साथमा यी चाडबाडहरू असाध्यै महत्त्व छन्, तर कहिलेकाहीँ अति धेरै महत्त्व गर्छौँ कि जस्तो लाग्छ। यसो सन्दर्भ 2 मिनट लिएर एउटा कुरा भनिहालौँ। दसैँको 10 दिन अगाडिदेखि नै के भन्छ भने काम गर्नु पर्यो भने दसैँपछि गरौँला न भन्छौँ, दसैँपछि तिहार आइहाल्छ, तिहारपछि गरौँला न भन्दा एक महिना समय एकदम उत्पादनशील समय चाहिँ हामीले चाडबाडमा खर्च गरिरहेको छौँ। त्यस्तो चाहिँ नहुनु पर्ने जस्तो लाग्छ एउटा सन्दर्भ। अर्को सन्दर्भ यी चाडबाडलाई असाध्यै खुम्च्यायौँ जस्तो लाग्छ। विजयादशमीको शुभकामना भन्छु, विजयादशमी त एक दिन हो, दसैँ भनेको प्याकेज हो, घटस्थापनदेखि पूर्णिमाका दिनसम्म प्याकेज हो। त्यो बिर्सेर हामीले शुभकामना दिँदा नि विजयादशमीको शुभकामना भन्छु, त्यो त दशमीको दिन मात्रै हो, दसैँको शुभकामना भन्न छोडिसक्यौँ होइन। अनि तिहार पनि दीपावली मात्रै भन्छ, दीपावली त एक दिन हो, तिहार भनेको प्याकेज हो। र खास गरी अलिक बाहिरबाट यो आयातित शब्द आइरहेको छ, जसको कारणले असाध्यै धेरै महत्त्व दिने र शब्दावलीमा खुम्च्याउने काम पनि भइरहेको छ। भले हामीले चाहिँ तिहार प्याकेज हो, हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तो बाघ तिहारदेखि भाइ तिहारसम्मको प्याकेज हो, दसैँ पनि त्यसरी प्याकेज हो। प्याकेज रूपमा ग्रहण गर्दा यसलाई सामान्य रूपमा लिनुपर्छ, काम नगर्ने बहानाको रूपमा चाहिँ चाडबाड लिनु हुँदैन भन्ने कुराहरू यहाँहरूको बिचमा सन्दर्भ राख्दै फेरि पनि यी चाडबाडले हामीलाई सामूहिक सद्भाव गर्नको लागि, सांस्कृतिक पक्ष जोगाउनको लागि महत्त्वपूर्ण योगदान दिएका छन्। यो निरन्तरता दिनुपर्छ भन्ने अभिप्रायका साथ यो कमिटीले यो कार्यक्रम आयोजना गरिएको छ। अब हामी चियापानका कार्यक्रममा हामी सबै सरिक हुँदै चिया पिएर भेटघाट गरेर अनौपचारिक भेटघाट अझ महत्त्वपूर्ण हुन्छ। यो कुरालाई निरन्तरता दिने यहाँहरूको बिचमा अनुरोध गर्दै यहाँहरू।